अमिलो पिरो टक्क परेको मोमोको अचार। हेलो नमस्ते, म विष्णु, विष्णुको भान्सामा आज मोमोको अचार बन्दैछ। मोमोको अचार बनाउनको लागि एउटा प्यान बसाल्ने, प्यानमा थोरै पानी राख्ने। पानी राखिसकेपछि मोमोको अचार बनाउनको लागि गोलभेडालाई दुई फ्याकमा काट्नुपर्छ। यसरी दुई फ्याकमा काटिसकेपछि त्यही थोरै पानी राखेको प्यानमा हामीले यसरी उल्टो पारेर मोमो के अरे गोलभेडालाई राख्नुपर्छ। यसरी राखिसकेपछि आफूलाई कतिको पिरो खाने हो त्यो अनुसार खुर्सानी राख्ने। मैले चाहिँ थोरै खाने हुनाले खुर्सानी 3टा मात्रै राखेको छु। हजुरहरूले आफ्नो आवश्यक अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। त्यसपछि हामी हाम्रो घरमा भएको लसुनहरू अलिकति बोक्रा छिङ्गोलेर अनि त्यही अचारमा त्यही गोलभेडामा राखिदिने। अनि आजकलको सिजनमा टन्न धनियाँ हुन्छ, मजाले धनियाँ त्यसैमाथि राखिदिएर बोइल गर्न दिने, एकछिन छोपेर पाक्न दिनुपर्छ। यसरी माथिबाट थिचेर मैले पाक्न दिएँ। पाक्न दिइसकेपछि अब हामीले मोमोको अचार बनाउनको लागि विशेष तिल र बदाम हो आवश्यक पर्ने। त्यही भएर हामीले माथिबाट तिल र बदाम राखेर एकछिन यसलाई पनि पाक्न दिनुपर्छ। अनि यसरी राखिसकेपछि मैले फेरि छोपेर एकछिन 2-3 मिनट जस्तो यसलाई फेरि पाक्न दिएँ। यसरी पाकिसकेपछि यत्तिको भइसकेपछि हामीले यो मोमोको अचार बनाउनको लागि यो रेडी भइसकेको हो भन्ने कुराहरू थाहा हुन्छ। अब यस्तो यत्तिको पाकिसकेपछि हामीले यसलाई उतानेर केही मिनटको लागि सेलाउन राखिदिने। सेलाइसकेपछि अब हामीले फेरि मिक्सरको जारमा सबै भएको मोमोको अचार हामीले मिक्सरको जारमा राखिदिने। मिक्सरको जारमा राखिसकेपछि यसलाई मसिनो हुने गरेर यसलाई पिस्नुपर्छ। मिक्सरको जारमा राखिसके अब हामीले सबै राखिसक्यौँ। अब हामीले यसलाई नुन राख्ने माथिबाट र टिमुर पनि राख्नुपर्छ। मेरो टिमुर चाहिँ देखिएको छैन। मिक्सरको जारमा राखेर हामीले यसलाई पिस्यौँ। मसिनो हुने गरेर पिसिसकेपछि यो यत्तिको हुन्छ। यो स्वादिलो, मिठो, प्रोटिनयुक्त अनि खाउँ खाउँ लाग्ने यो मोमोको अचार रेडी भयो। यसरी बनाएर बनाउनुहोला। हस्त धन्यवाद। हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद छ।